यो अहिले विद्यालयको, सार्वजनिक विद्यालयको तपाईँको ऐन चाहिँ जारी नगर्ने, राज्य चाहिँ उदासीन रहने, राज्य गैर जिम्मेवार रहने, अहिले यति बेला विद्यालयका चाहिँ अब यी पाठ्यपुस्तकको कुरा सबै कुरा अब सरकार जिम्मेवार हुनुपर्छ।
होइन, मलाई एउटा कुरा भनिदिनुहोस् त नानुमा, तपाईँहरूलाई अहिले ऐन त सुन्नु अहिले ऐन आउने सम्भावना छैन, संसद अधिवेशन सकियो, के विशेष अधिवेशन डाक्नु पर्यो, त्यो सम्भावना न्यून छ। तपाईँहरूकै निमित्त सरकारले विशेष अधिवेशन डाकेर ऐन पारित गर्ला जस्तो लाग्दैन। अब अध्यादेश मार्फत होइन, अध्यादेश मार्फत भने पनि चाहिए हो तपाईँहरूलाई ऐन?
सरकारले चाह्यो भने त सक्छ त, एकदम एकदम चाहियो। सरकारले चाह्यो भने अहिले पाँच पाँचवटा अध्यादेश ल्याएर त चाहिँ राष्ट्रपतिबाट त्यसलाई चाहिँ पास भइसकेको छ, लालमोहर लगाइसकेको छ। सरकारले चाह्यो भने अध्यादेश पनि ल्याउन सक्छ, विशेष अधिवेशन पनि बोलाउन सक्छ, यो बर्खे अधिवेशनलाई अगाडि सारेर चाहिँ टुङ्ग्याउन पनि त सक्छ त।
होइन, तपाईँहरूको शिक्षा ऐनमा राखिएका केही प्रावधानहरू विवादास्पद छन् र त्यसमा छलफलको आवश्यकता छ।
यो विशेष अधिवेशन बोलाउन सक्छ सरकारले।
तर तपाईँहरू चोर बाटोबाट संसद अधिवेशन सकिएको केही दिनपछि आन्दोलनको दबावबाट अध्यादेश मार्फत पारित गराउन चाहिरहनु भएको छ, यो विधेयकलाई ऐनको रूप दिन चाहिरहनु भएको छ। तपाईँहरूको नियतमाथि शङ्का किन नगर्ने?
होइन, यसो हो, त्यो अध्यादेशबाट ल्याउने, विशेष अधिवेशन बोलाउने, बर्खे अधिवेशनलाई अगाडि सार्ने त्यो सरकारको कुरा हो क्या।